वडा अध्यक्षज्यू, अहिले हाम्रो बेलका नगरपालिका वडा नम्बर 2 को शिक्षाको क्षेत्रमा चाहिँ के कस्ता गतिविधि भइरहेका छन्?
नमस्ते, प्रेमबहादुर दाहाल, 2 नम्बर वडाको वडा अध्यक्ष। हाम्रो 2 नम्बर वडामा जम्मा सरकारी 5वटा विद्यालय छन्। एउटा सप्तकोशी मावि छ भने अरू आधारभूत विद्यालयहरू छन्। र अहिले विशेष गरेर भौतिक निर्माणको क्षेत्रमा सप्तकोशी माविमा राम्रै खालको भवन 65 लाख बराबरको भवन बनिरहेको छ। समिति, पुरानो समिति विघटन भएर नयाँ समिति पनि त्यस विद्यालयमा अहिले मिश्रीलाल महतोको अध्यक्षतामा बनिसकेको अवस्थाहरू छ। र लगभग लगभग विषय शिक्षकहरू पनि सबै विद्यालयमा भएको देखिन्छ। रिजल्ट पनि पहिलेको तुलनामा सी इक्जाममा माविले राम्रै ल्याएको भन्ने कुराहरू छ। र प्राइमेरी विद्यालयहरूमा नि अहिले त्यस्तो विघ्न अभावहरू प्रशस्त रूपमा नभएको, तर केही केही विद्यालयहरू जस्तै टप्पुतिरका विद्यालयहरूमा चाहिँ थोरै भवन अलिक कमजोर छ, अलिकति भवनहरू पुर्याउन सकिराखेको छैन। अलिअलि वडाको तर्फबाट भवनहरू चाहिँ बनाइयो, तर पनि पर्याप्त हुन सकेको अवस्थाहरू छैन।
एउटा सम्भावनाको कुरा गरौँ न। सम्भावनाको कुरा गरिरहँदाखेरि बेलका 2 मा अहिलेसम्म +2 11 12 कक्षा 11 र कक्षा 12 पढ्ने स्कुल छैनन् होइन। सो त्यो हुँदाखेरि यहाँको विद्यार्थीहरूले चाहिँ कि त वडा नम्बर 1 पुरन्द जानुपर्ने हुन्छ, कि त वडा नम्बर 9 को उता रामपुरको जनता हाई स्कुल जानुपर्ने हुन्छ, कि त भने बाहिरै जानुपर्ने हुन्छ, अन्य जिल्लामा जानुपर्ने हुन्छ। सो यसको लागि स्थानीय सरकारले वडाको तर्फबाट, नगरपालिकाको तर्फबाट या स्कुलकै स्वयं स्कुलकै तर्फबाट त्यस्तो केही योजना, कार्ययोजनाहरू केही छ, केही सम्भावना छ यसलाई चाहिँ +2 सम्म बनाउने?
अब यस वडामा जम्मा जम्मी मावि त भनेको एउटा सप्तकोशी मावि चलिरहेको अवस्थाहरू छ। र +2 11-12 चलाउनका निम्ति 10 क्लाससम्मको स्कुल चाहिँ पूर्ण रूपमा स्थायी भइसकेको अवस्था भएपछि अनि +2 जानलाई त्यहाँ सजिलो हुन्छ। तर अहिले सप्तकोशी मावि अहिले पनि स्थायी रूप भइ नसकेको अवस्था, प्रस्तावित माविको रूपमा चलिरहेको हुनाले गर्दाखेरि 10 +2 गर्नलाई नेपाल सरकारलाई पनि अलि अप्ठ्यारो भएको हुनाले पहिले मावि नै थायी गर्नुपर्ने स्थितिहरू छ। किनभने अब मावि दरबन्दीहरू फुलहरू छैन, राहतबाट चलाइरहेको अवस्थाहरू छ।
त्यही त
र जनसङ्ख्या, विद्यार्थीको सङ्ख्या आवश्यकताका हिसाबले एकदम चल्ने 700-800 विद्यार्थी होलान् सायद त्यस विद्यालयमा। तर अब मावि तह नै स्थायी नभएको कारणले गर्दाखेरि अपग्रेड गरेर +2सम्म लैजाउँ त भन्ने कुरा चाहिँ पहिले मावि स्थायी हुनु पर्यो, मावि स्थायी हुन सकिरहेको अवस्था नभएको हुनाले त्यो भएको हो होइन।
मावि स्थायी, त्यही त मावि स्थायी हुनको लागि त 11 12 हुनु पऱ्यो कम्तीमा होइन। सो त्यो मावि स्थायी पार्नको लागि त 11 12 ल्याउनु पऱ्यो।
अनि अब
त्यो 11 12 चाहिँ कसरी ल्याउने, त्यस्तो केही योजना छ कि भनेर सोधेको।
पहिलेको सरकारहरूले पहिले पहिले धेरै साल अगाडि चाहिँ एउटा ऐन नियमावली बनाएर चाहिँ मावि 10लाई अनिवार्य रूपमा +2 बनाउनुपर्छ सबै सरकारी स्कुलहरू भन्ने थियो। त्यो बिचमै अल्झेर बसेको अवस्थाहरू अब छ होइन। अब निजी तहले नै चलाउन त विद्यालयकै फन्डबाट भनौँ भने विद्यालय आर्थिक कमजोर छ, आर्थिक कमजोर छ। जस कारणले गर्दाखेरि पहिले 12 लाख रुपियाँ डिपोजिट गर्नुपर्छ भन्ने पहिलेको नियमअनुसार थियो, त्यो डिपोजिटको कुरा रह्यो। अब +2 भनेको डिग्री होल्डर साथीहरूलाई चाहिँ नि पढाउन दिनुपर्छ, टिचर राख्नको लागि समस्या, जम्मा 1-1.5 बिघा जग्गा त्यो विद्यालयको होला। र आर्थिक पनि एउटा कारण बनेर आएको छ यो विद्यालयलाई +2 बनाउनको निम्ति।
जस्तै आर्थिकै कुरा गरिरहँदाखेरि चाहिँ अहिले ठ्याक्कै केही काण्डहरू पनि आएको थियो हाम्रो यो सप्तकोशी माविको बारेमा होइन। त्यो भनेको मृतक पूर्व प्रधानाध्यापकको नाउँमा चाहिँ अझै 8-9 लाख रुपियाँ, जम्मा जम्मा लगभग 9 लाख रुपियाँ जति पनि अझैसम्म त्यत्तिकै नउठिरहेको अवस्था थियो। अनि फेरि भर्खरै त्यही अडियो पनि बाहिर आएको थियो। त्यो अडियोमा चाहिँ शिक्षक नियुक्ति गर्दाखेरि अब लेनदेनको कारोबार पनि थियो त्यहाँनिर, एउटा त्यो हाम्रो विवेशको अध्यक्षको र पूर्व प्रधानाध्यापकज्यूको। यो कुराहरूमा ध्यान दिए पो अनि पो स्कुलको पनि जोगिन्छ त आर्थिक पाटो होइन र। सो स्कुल किन माइनसमा गयो भन्दाखेरि त्यस्तो हुने रहेछ नि त। एउटा प्रधानाध्यापकले चाहिँ पैसा चाहिँ आफ्नो नाममा निकाल्दो रहेछन् र त्यो तिरिसकेको पनि अवस्था छैन।
सो त्यसको लागि चाहिँ के गर्ने त, अब के गर्नुहुन्छ तपाईँहरूले?
अब त्यो अडिटले पनि अडिट रिपोर्टमा दिलीप चौधरी हेड सरको नाममा जिम्मामा रहेको पैसा भनेर पहिलेको अडिटले नै गत वर्षको अडिटरले देखाइसकेको अवस्थाहरू रहेछ। मैले 6 लाख भन्ने कुरा
जिम्मा भन्नु, हजुर, जिम्मा भन्नु र भरपाई भन्नु त फरक फरक कुरा हो नि त। सो बिल भरपाई नभइकन डाइरेक्ट जिम्मा भन्नु त त्यो त स्वतः मैले लगेको छु पैसा चलाइरहेको छु है बिना ब्याजको भनेको हो होइन। त्यो हुँदै गर्दा पनि अब कसरी उठाउने?
उहाँ एक प्रकारको चलाइमा खाइमासीले गरेको देखिन्छ होइन, चलाएकै अवस्थाहरू देखिन्छ। र अडिटले नै उहाँको जिम्मामा यति छ, यति पैसा छ, उहाँले चाहिँ स्कुलको बजेट चाहिँ चलाउनु भएको छ भन्ने कुरा भइसकिसकेपछि एक प्रकारको अब उहाँ खसेर गइसकिसकेपछि अब उहाँको टाउकोमा आयो। अब उहाँको टाउकोमा आइसकिसकेपछि कसरी असुल उपर गर्ने त भन्ने कुराहरूमा छलफल भएर उहाँका घरको मान्छेहरूसँग पनि कुराकानी गर्दाखेरि जग्गा जमिन अहिले नै भए पनि जग्गा जमिनबाट चाहिँ असुल उपर गर्ने र दिने लिने दुई पक्ष त्यस्तो तरिकाले जाने भन्ने कुरासम्म चाहिँ भइरहेको थियो त्यो पाटोमा। र अब आम माफी दिने भन्ने कुरा त अब के हुन्छ होइन, व्यवस्थापन समितिले नयाँ बनेको छ, कसरी स्टेप लिन्छ, कसरी काम अगाडि बढाउँछ त्यो त्यता पाटो रह्यो। र घर परिवारले पनि केही हामी हेरिदिन्छौँ जग्गा जमिनबाटै भन्ने खालको कुराहरू चाहिँ आएको छ होइन। अब त्यो छ। अब अनि
वडाको राय चाहिँ के हो, वडा कार्यालयको राय चाहिँ के हो? आम माफी दिने, त्यो पैसा छुट दिने हो कि, किनभने मान्छे खाइसक्यो मरिसक्यो, अब ल ठिकै छ मरिसक्यो अब खाइ त हाल्यो भन्ने हो कि होइन?
मैले चाहिँ
त्यो त सरकारी पैसा ल्याउनुपर्छ, फेरि त ल्याउनुपर्छ भने वडाको स्ट्यान्ड चाहिँ के हो?
मैले चाहिँ व्यवस्थापन समितिको मिटिङमै गइसकेर बरु घरको आर्थिक स्थिति नाजुक छ, टाटपल्टिने स्टाइलको छ, धेरै जमिन छैन, थोरै जमिन छ, त्यही एकजना जीवित अब दिलीप सरकै म्याडम को उहाँहरूको जग्गै प्रशस्त छैन भने पनि केही बरु थोर बहुत केही छुट दिनुपर्छ भने के अरे यो व्यवस्थापन समिति लगायतको आम बेलाको निर्णयले केही छुट दिएर भए पनि केही रकम चाहिँ असुल गर्नुपर्छ, लिनुपर्छ, जमिनै दिए भए पनि लिनुपर्छ। त्यसो गरियो भने भोलिका दिनमा अरूले पनि चलाउनबाट अलिकति डराउँछन् भन्ने कुरैको राय सल्लाह मैले दिएको हुनाले गर्दाखेरि लिनु चाहिँ पर्छ होइन। अब मानवताका आधारमा चल्ने नै छैन, केही पनि छैन नै भन्ने स्थिति छ भने जे जस्तो छ चलअचलबाट असुल उपर गर्नुपर्छ नै, त्यो जे जति छुट दिए पनि
अर्को कुरा यस्तो पनि आएको थियो नि। अर्को कुरा कस्तो भन्दाखेरि मान्छे मरेर गइसकेपछि उसको टाउकोमा लगाइदिनु सजिलो भयो होइन।
त्यो खालको एउटा कुराहरू थियो।
अब त्यो पनि आयो नि त, किनभने अब प्रधानाध्यापक त्यत्रो पैसा अपचलन हुँदै गर्दाखेरि अनियमितता, त्यत्रो पैसा 9 लाख रुपियाँ पैसा अनियमितता आउँदै गर्दाखेरि एउटा मात्रै प्रधानाध्यापकले त गरेन होला, किनभने त्यहाँ विवशको समिति नै थियो, अरू पनि थिए होइन।
यस विषयमा चाहिँ
त्यो हुँदै गर्दाखेरि चाहिँ त्यसको केही अध्ययन अनुसन्धान तपाईँहरूले के गर्नुभएको भएन, तपाईँहरूले कसलाई दोष लाउनुभयो या किनभने हामीले मिडियाले देख्दाखेरि त जे प्रमाण भेट्छौँ त्यही बोल्ने हो। हामीले भेट्दाखेरिको प्रमाण चाहिँ के थियो भने सिम्पल लेखिएको थियो, अडिट गरेकै उसमा त्यो लेखामै लेखिएको थियो कि यो प्रधानाध्यापक दिलीप कुमार चौधरीको नाम भनेर लेखाएको थियो। अब त्यो हुँदै गर्दाखेरि हामीले त फेरि अरू विवश पनि भन्नु त मिल्दैन, तर त्यहाँ पछाडिको राज चाहिँ के हुनसक्छ भन्ने कुरा तपाईँहरूले हेर्ने पाटो होला होइन।
मलेपको रिपोर्टमै हेड सरकै जिम्मामा रहेको, हेड सरले नै तिर्नुपर्ने गरी उनीहरूले मलेपो गरेको देखिन्छ होइन। त्यो भएको हुनाले गर्दाखेरि अब 6 लाख कि कति चाहन्छन् चाहिँ त्यो देखिएको अवस्थाहरू छ। अब त्यो मलेपले देखाएको त देखाइ नै गयो होइन।
यस्तो हो, त्यो मलेपले देखाएको त पहिलाको आर्थिक वर्ष हो, 80-81को हो।
अब मलेपो जाने
अब 81-82को त
अब त्यहाँदेखि यता जुन उहाँ खसिसकेपछि, हेड सर खसिसकिसकेपछि यहाँदेखि यताको हिसाब त तत्कालीन समितिका अध्यक्ष अथवा त्यो विद्यालय व्यवस्थापन समितिको सदस्य अनि पछि बन्ने हेड सरहरूले नै त्यसको चाहिँ बिल भरपाई, खर्च भएको बिल भरपाई नभए ब्याङ्क दाखिला यो देखाउनु नै पर्छ, त्यो त छुट हुने कुरो रहेन।
फेरि यस्तो भयो क्या, जस्तै दिलीप सरको केसमा चाहिँ उहाँ बितिसक्नु भएको थियो, बितिसक्नुभन्दा अगाडि एउटा आर्थिक वर्ष 80-81को गराउनु भएको थियो होइन, मलेपो गराउनु भएको थियो, त्यसमा चाहिँ 6 लाख समथिङ थियो होइन। त्यसपछि उहाँ बितिसकेपछि फेरि अहिले फेरि समितिले फेरि अडिट गरायो, अडिट गराउँदाखेरि फेरि त्यसमा पनि कति 2-2.5 लाख रुपियाँ थपियो। त्यो थप्दाखेरि चाहिँ सिधै दिलीप सरकै नाममा लेखियो नि त होइन, किनभने मान्छे बितिसक्यो तर अब यहाँ चाहिँ पैसा चाहिँ थपियो प्रधानाध्यापकको नाममा,
अब खसिसकिसकेपछि पनि व्यवस्थापन समिति चाहिँ त्यही नै थियो, हेड सर मात्रै खस्नुभयो हो।
त्यही नै थियो हो। तर हेड सरको नाममा मात्रै पैसा गयो नि त त्यो त।
नम्बर एक, नम्बर 2 नयाँ बन्ने प्रहरले बुझगुराज गर्दाखेरि लिएको कसरी बुझगुराज गरेको छ होइन, त्यो हेरेर र अनि हेरिसकिसकेपछि मात्रै अनि व्यवस्थापन समितिको अध्यक्षमा छ कि अन्य सदस्यकोमा छ कि प्रहको नाममा छ कि भन्ने कुरा चाहिँ अझै त्यो मजाले नै त्यो डिटेल चाहिँ छानबिन, आन्तरिक छानबिन भइसकेको जस्तो लागेको छैन।
त्यो छानबिन गर्ने कर्तव्य चाहिँ कसको होला?
अब पहिलो काम त उनीहरूले व्यवस्थापन समितिले नै बसेर मिटिङ बस्नुपर्छ। त्यस पछाडि अभिभावक मिटिङ पनि आवश्यकता अनुसारको त्यो चाहिन्छ। अब त्यताबाट हुँदै आएन, अझै पनि त्यहाँभित्र केही छ भनेदेखि अब सम्बन्धित निकायले पनि पहल गरेर सरकारी रकमहरूलाई हिनामिनाबाट सुरक्षित नै राख्नुपर्छ।
जुन अस्ति अडियो लिक भयो हेड सरको अरू विवेश, पूर्व विवेश अध्यक्ष र पूर्व विज्ञान शिक्षकको, त्यसमा हाम्रो वडाको राय के हो, स्थानीय सरकारको राय के छ? मलाई त्यो 3 लाख
विज्ञान शिक्षा, विज्ञान भन्नाले
विज्ञान शिक्षक नियुक्ति गरिएको थियो अनि उहाँले चाहिँ भन्नुभएको थियो सिधै पैसा खायो भनेर, मलाई नियुक्ति गर्दाखेरि पैसा लिए यिनीहरूले भनेर
ए त्यो विषयको अडियो मैले पनि सुनेको होइन। अब उनीहरू बिचमा खाएको, अध्यक्षले खाएको अथवा प्रहरीले खाएको अथवा लिएको वा नलिएको, अडियोको हिसाबले उहाँहरूले त्यो धन्दामा लागेको जस्तो देखिन्छ होइन। अब बाँकी रहेको त सम्बन्धित निकायले नै जस्तै अब मुद्दाहरू पर्छ, निवेदन पर्छ, निवेदन परिसकेपछि छानबिन हुन्छ होइन, छानबिनको प्रक्रियामा अगाडि जानुपर्छ त्यो त।
पर्यो। सम्बन्धित निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यहाँसम्म यो कुरा पुग्यो कि पुगेन होला?
सम्बन्धित निकाय
तपाईँलाई के जानकारी छ?
अख्तियारमा चाहिँ ठ्याक्कै त्यो विषयमा पुगेको कुरा चाहिँ मलाई ठ्याक्कै म जानकारीमा आएको छैन, जानकारीमा आएको छैन।
छैन अहिलेसम्म है। अनि यहाँ हामीले आन्तरिक रूपमा छानबिन गर्ने के समिति बनायो
आन्तरिक रूपमा छानबिन गर्ने समिति मैले थाहा पाउनुअनुसार चाहिँ आन्तरिक अडिट हुँदैछ, आन्तरिक छानबिन गर्ने आजको डेट यस्तो छ भन्ने कुरा थाहा थियो। अनि मैले भने के अरे कुराकानी राखेको छु।
भन्नुभयो?
अब भवन त आफ्नो हिसाबले बन्दैछ, त्यो आफ्नै ठाउँमा छ। बाँकी रहेको को कोसँग आर्थिक कारोबार के छ त्यो कुरा चाहिँ एकीकृत गर्नुहोस्, उठाउने कुराहरू उठाउन कोसिस गर्नुपर्छ र विद्यालयमा के कुराको अभाव छ, जस्तै साइन्सका ल्याब सम्बन्धीको होला वा कम्प्युटर सम्बन्धीको कुराहरू होला वा झ्यालढोकाको कुरा होला वा के, त्यसमा खर्च आवश्यकता अनुसार गर्नुपर्छ। यसमा तपाईँहरूले अलिकति चासो दिनु, बस्नु, दुवै पक्ष पहिलेको समितिलाई नि बोलाउनु, अहिलेकोलाई अहिले त अहिलेको भइहाल्नु, सबैजना बस्नुहोस्, बाहिर राम्रो खालको कुराहरू ल्याइदिनुहोस् भन्ने कुराहरू चाहिँ मैले भनिसकेको छु अध्यक्षलाई।
जस्तै विद्यालयको आफ्नो स्रोत डुबिरहेको छ होइन, कसैले अनियमितता गरेर खाइदिए पैसा, तर विद्यालयले चाहिँ अरूलाई मागिरहेको छ, वन समितिहरूलाई कसलाई पङ्खा बनाउने कम्प्युटर बनाउने भनेर पैसा छैन, अरू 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 पक्षहरूलाई मागिरहेको छ विद्यालयले पैसा।
हो।
यो भनेको चाहिँ आफ्नो पैसा चाहिँ नउठाउने, आफ्नो पैसा उता भ्रष्टाचार भएर गइसकेको छ र विद्यालयको पैसा छैन देऊ भनेर वन समितिलाई अरू कुनै दात्री निकाय दात्री संस्थाहरूलाई माग्ने यो प्रवृत्ति कहिलेसम्म होला?
अब विद्यालय व्यवस्थापन समितिले हामी उठाउन सकेनौँ, हामीबाट यो पार लागेन, अब तपाईँहरूले नै यसमा अघि बढेर निकास निकाल्नु पऱ्यो भन्ने हिसाबको चाहिँ उसले व्यवस्थापन समितिले हामीलाई भन्नु पऱ्यो।
हजुर,
स्थानीय तहले गर्ने हो कि यतापट्टि पुलिस प्रशासनपट्टिबाट गरिने हो कि होइन, सम्बन्धित अझै माथिल्लो निकायले गर्नुपर्ने हो कि भन्ने कुराको चाहिँ व्यवस्थापन समितिले नै हात उठाउने कि चाहिँ सक्रिय भएर लाग्ने भन्ने कुरामा को चाहिँ निर्णय गर्ने व्यवस्थापन समितिले गरेर हामीलाई दिनुपर्छ।
अन्तिमको प्रश्न, अब हामीले भागलपुरका या 2 नम्बर वडाका विद्यार्थीहरूलाई कहिले +2 यहीँनिर पढाउने, कहिलेदेखि सम्भावना के होला, भविष्यको सम्भावना?
प्लस टू अब शिक्षा ऐनहरू लगायतको कुराहरू पनि चेन्ज हुन निकै पुराना ऐनहरू चलेको हुनाले गर्दा नयाँ सरकारले चेन्ज फेन्ज गर्ला सायद। यदि त्यो गरेर सहजीकरण सहज गर्यो भनेदेखि प्लस टू चाहिँ अब स्थायी मावि नभए पनि होइन, स्थायी मावि नभए पनि यहाँको भूगोल होइन, अब फतेहपुरसम्म धाउनुपर्ने, पुरन्दरसम्म धाउनुपर्ने, अचेल 15-16 वर्षका केटाकेटीहरू छन्। अब ती सबै कुरालाई ध्यान दिँदा विद्यार्थीको चाप, बसाइसराईको उत्तिकै चाप, त्यो भएकोले घनत्व बढ्दै गएको हुनाले गर्दाखेरि मेरो विचारमा 2-3 वर्षभित्रैमा प्लस टू चलाउने गरी मोडरेट खालको माइन्ड मेकअप गरेर चाहे स्थानीय सरकारले नै केही रकम डोनेसन स्वरूप सहयोग गरेर हुन्छ, केही चन्दा पनि उठाएर हुन्छ वा के गरेर हुनसक्छ, 2-3 वर्षभित्रमा हामीले प्लस टू चलाइयो भने चलाउनुपर्छ भन्ने टार्गेट चाहिँ हामीले राख्नुपर्छ।
हस्, धन्यवाद।
नमस्ते, धन्यवाद।